Hello guys, welcome to my new vlog. आज चाहिँ हामी पोखरा जाँदैछौँ। हामी चाहिँ बाइकमा जाँदैछौँ। यहाँ चाहिँ उहाँ हुनुहुन्छ बाइकमा, बाइकको राइडर। ल let's go.
Let's go. ल जाउँ है। अब ढिलो हुन्छ यार, मुग्लिनमा जाम छ भनेर हामी मुग्लिनमा जाम मलेखुसम्म छ अरे होइन। र हामी चाहिँ बिहानै हामी 7 बजे मलेखु कट्यौँ भने हामी बिनालामा पुग्न सक्छौँ। किनभने बल्ल बल्ल बाटो खुलेको तिन खोलाको त्यसले हामी छिटो जानुपर्छ राति 9:30 बजे निस्क्यौँ होइन। ल
So let's go. So अहिले चाहिँ 4:30 भइसकेको छ। हामी बाटोमा पुगिसक्यौँ। हामी चाहिँ स्वयम्भू कटिसक्यौँ र यता
जोडले बोल।
ढार्केको बाटो जाने भनेर यता
हामी ढार्कैबाट जाने होइन तपाईँबाट है, सीतापाइलाबाट होइन?
हो, हामी चाहिँ सीतापाइला हुँदै जान लागेको हो।
यता कहाँ हो हेर त एकचोटि।
यता हो, यता यता।
हो कति देख्यो यो? देख्यौ देख्यौ कहाँ देखेको?
यो ढार्केको बाटो यो हो।
बोर्ड छ यहाँ,
उता हो।
त्यो बाँचे बोर्ड छ यही है।
उता ढिलो भएछ, तिहार दसैँ लाग्यो।
होइन यो हो कि त्यो महल हो कि एउटा त्यो।
हामी चाहिँ बिहान बिहान निस्किनुको कारण किन भन्दाखेरि चाहिँ मुगलिनमा जाम पर्छ, त्यही भएर बिहानै 4 बजे हिँड्यो भने त अब खट्ला नि जाम। आजको भ्लगमा चाहिँ म धेरै बोल्दिनँ किनकि मेरो घाँटी एकदमै दुखिरहेछ। आजको भ्लगमा मेरो बुढा मात्र धेरै बोल्ने।
बाफ्रे मलाई फसाउनु थाल्यो। बाइक चलाउनु बोल।
ल बोल।
गोप्रो हुनुपर्छ कि यहाँ टाउकोमा, बल्ल टाँसिदिन्छु मोबाइलले माथि ल्याएर।
ल म एकछिनपछि भ्लग बनाउँछु किनकि अब यहाँ एकदमै स्पिड चलाइरहनु भएको छ, त्यही भएर केही पनि आवाज सुनेको छैन। सो हामी चाहिँ यता बसेको, पानी परेर भिज्नु भयो, अब कसरी जाने हो थाहा छैन। पानी पऱ्यो बाटोमा आउँदा आउँदै कहाँ पुग्यौँ हामी? धादिङ पुगिसक्यौँ।
हेलो, पानी पऱ्यो यार।
कहाँ हो यो?
यो महादेव बेसी धादिङ हो।
धादिङ हो।
पानी पऱ्यो, कान्नुम्म भयो क्या हेलमेटले।
पानी परेर चाहिँ बाइक मेरो नि कस्तो दुखेको छ, बल्ल अलिक खुल्ला भएको छ। मेरो त साउन्ड पनि अर्को आएर रहेछ। मेरो घाँटी एकदमै दुखेको छ आज। सो मेरो आवाज पनि उहाँले बोल्नुहुन्छ आज चाहिँ।
साउन्डै आएन क्या, त्यही भनेको अरे सब त्यही बोलिरहेको छु।
हामी चाहिँ पानी परेर यहाँ कता बसेको धादिङमा, त्यो नरिवल होइन।
यस दाइको घर, दाइले हामीले पोखरा भेट्छ मलाई सायद। हेरौँ के छ अब। त्यो दाइको घर छ त्यतातिर है, मेरो दाइको घर छ।
ल गाइज, हामी चिया
तर आवाज आफ्नै आवाज सुनिराख्ने क्या मैले यार।
खान्छौँ अनि त्यसपछि खाजा खान्छौँ अनि गएर
रेनकोट लाउँछौँ अनि जान्छौँ। मोबाइल
बाटोमा पुगिसक्यौँ। पानी पनि रोक्यो,
बल्ल रोक्यो, कम भिजन भयो।
लिपी भयो।
मुसलधारे पानी पऱ्यो है,
पानी कत्रो ठुलो परेको, हामी त भिज्दै भिज्दै रेनकोटमा नि भिज्यो, मेरो ब्याग त पुरै भिज्यो।
मुसलधारे यार, मुसलधारे।
अब गएर लुगा कस्तो छ, भित्रको हालखबर कस्तो छ बुझ्नुपर्छ।
जोडले बोल जोडले, केही सुनिन्न पछि फेरि ला फेरि भियो गर्नुपर्छ भोइस ओभर।
भोइस ओभर गरौँला नि सानो, के छ र?
तर होइन होला,
भ्यू हेर्नु, भ्यू आजको मौसम हेर्नु, मौसम।
तर मजा आउँदो रहेछ पानी पर्दाखेरि यार।
पानी पर्दा नि हिँड्न चाहिँ मजा आउँदो रहेछ, मेमोरेबल हुने रहेछ।
स्टार्टिङमा मात्र अलिकति यस्तो हुँदो रहेछ कि पानी पर्दा ला पानी पऱ्यो के गर्ने कसरी जाने भन्ने हुँदो रहेछ। पानी परेर जब जब 5 मिनटपछि यति मजा आउँछ, धुलो के होइन, त्यस्तै मजा आउँछ कि नयाँ एक्सपिरियन्स हाम्रो।
ल त गाइस, म एकछिनमा भिडियो अन गर्छु फेरि, यहाँ स्पिडमा त केही सुन्दिनँ आवाजै। गाइस, हामी चाहिँ आधी बाटोमा पुगिसक्यौँ। पानी पनि रोक्यो। के भयो काण्ड भन्दाखेरि चाहिँ यहाँ रेनकोटै च्यातियो। अब के गर्नु, गाह्रो छ बाइकमा हिँड्नलाई पनि। यहाँ हेर्नुहोस् त गाडी।
अर्डरमा होला हौ न।
ए यहाँ
सबै मलाई भिराइरहेको छ क्या। अन्त म यत्रो ठुलो ब्याग बोकेर छु, यहाँ हेर्नु, यहाँ पनि छ। भयो।
यो लगाऊ।
हामीले चाहिँ यहाँ भर्खरै खाजा खाएको, खाजा पनि माछा खाएको, माछा मालिठोको माछा। अब चाहिँ हिँड्न लागेको, टाटा। ठ्याक्कै मुगलिन आइपुग्यौँ।
अहिलेबाट फेरि म भन्छु
गाइस, हामी चाहिँ ठ्याक्कै मुगलिन आइपुग्यौँ।
चित्नकोला म बोल्छु है त। हामी ठ्याक्कै मुगलिन आइपुग्यौँ। यो बाटो चितवन जान्छ, घर जान्छ। हामी घर नगरेर पहिला हामी पोखरा जान्छौँ।
उता चाहिँ
यो बाटो पोखरा गएर त्यसपछि हामी फेरि यो बाटो फर्केर घर।
चितवन
यस,
हो।
कस्तो कतिको मजा आइरहेको थियो।
लास्टै
I think this your first long route ride, right? Okay.
जुत्ता चाहिँ दिएको
ओ मेरो के गर्ने, जुत्ता ल्याएको छैन, पोखरामा भेट्नु पर्छ के अरे।
मैले घरमा चप्पल बोकेको छु, चप्पल बोकेको मैले त। टाटा गाई। उहाँले चाहिँ जुत्ता पुरै भित्र पानी छिरेर जुत्तै खोल्नु भएको छ। हेर्न सक्नुहुन्छ, खाली खुट्टा हिँड्दै हुनुहुन्छ, खाजा अर्डर गर्दै हुनुहुन्छ उहाँ चाहिँ। जान्छु अब फेरि। बाइकको हालत त्यस्तो भएछ नि त गाइसहरू, जुत्ता नयाँ भएछ। कहाँ हो यो? पोखरा उता सिधा जान्छ, मेरो घर यहाँबाट यता हो। जान्छु हामी अब। अलिकति पनि गरौँ न, हाम्रो होममेड। बाटो पुग्यौँ।
यो मुगलिन र पोखराको बिच ठाउँ जस्तो लाग्छ मलाई चाहिँ है।
चियर्स।
चियर्स। बाइक लाइन रेस्ट, हामीलाई रेस्ट एकछिन होइन।
या मलाई चाहिँ बेसी रेस्ट, मेरो ढाड भाँचिसक्यो आज।
ज्योति, झोला त लास्टै भारी थियो, कसरी बोक्यो तिमीले त्यत्रो?
हजुर
एकछिन हल्का बोकेको त कति गाह्रो भयो मलाई यार।
यहाँ दुखिरहेको छ कि।
दुखिरहेछ यता हेर त। आज हेलमेटले गर्दा तिम्रो अनुहार हेर्न लायकको भए, नत्र हेलमेटले गर्दा तिमीलाई तिम्रो अनुहार अलिक हेर्न लायकको भए, नत्र तिम्रो त्यो यता यता हेर त, नाकको दुइटा अनि आँखाको साइडमा कस्तो हुन्थ्यो सेतो पहिला चितवन जाँदाखेरि कस्तो भएको थियो भन त?
ढाँट क्या मेरो त कस्तो।
जस्तो तिमीले झोला बोकेको मैले माने यार, लास्टै गरम गर्छ झोला। अब एक्सट्रिम खाएपछि के हुन्छ, एक्सट्रिम इनर्जी आउँछ, त्यसपछि जतिले सब बोकिदिन सक्छ, बाइकै बोकेर लान सक्छ हो है। एक्सट्रिम इनर्जीलाई एक्सट्रिम खाइरह हो, तर यो प्रचार गरे होइन है फेरि,
ए घाँटी दुइटा चाहिँ खाइरहेको छु म त, दुईजना त
अब पछि दुख्यो भने पनि फेरि हेर है ल है त
होइन, अघि चिया खाइदिएको रहेछ है।
हो। ल
को हालत खराब भएर गइरहेछौँ, मेरो हालत पनि एकदमै खराब भइसक्यो। हामी चाहिँ पोखरा पुगिसक्यौँ, तर कुन चाहिँ ठाउँ थाहा छैन मलाई चाहिँ। पहाड छ। ओ बादल, हाम्रो बाइक चाहिँ
ज्योति टु मच जाम हो त यस्तो त काठमाडौँमा नि हुन्थेन यार है, काठमाडौँभन्दा बढी भयो यार यार। के यस्तो आम्मामा गर्मी यस्तै छ के हो ज्योति, लास्टै गर्मी छ यार, काम त लास्टै छ, कति बेला पुग्ने होटेल, दिमाग खराब भइसक्यो यार है। तर हामीले एउटा काम राम्रो गऱ्यौँ नि, बाइक हेर त,
बाइक भइसक्यो अघि नै देखाएको थिएँ मैले बाइक चाहिँ।
बाइक भइसक्यो नि हो।
सो हामी चाहिँ लेक साइडनिर आइसक्यौँ।
पहिला बसेको कता हो र?
Where are we going?
पहिला बसेको कता हो र हामी? उता है।
यो त धेरै टाढा आइसक्यौँ त पहिला बसेको।
हाम्रो होटेलको रुममा पुग्यौँ। मेस छ, you can see it. And here is the queen doing her makeup. Makeup गरिरहेको छ। म चाहिँ रेडी भइसकेँ 5 मिनटमा, उसलाई चाहिँ अब लगभग आधी घन्टा चाहिँ भइसक्यो यहाँ उसले यसरी मेकअप गर्न थालेको। ठिक छ, आजलाई छुट। यहाँबाट भ्यू बवाल देख्छ। ए this is the lake side. ए केले के रे कहीँ हो यता हेर्दा है बाँदर चाहिँ देखेँ। ल ठिक छ, केही छैन। पशुपति भएको भए त्यसलाई छोडिदिन्थेँ, तर पशुपति होइन नि त यो। तर राम्रो छ होटल, बाथरुम पनि एकदम क्लिन रहेछ र लास्टै राम्रो लाग्यो। सानो चिटिक्कको छ यस होटल, लास्टै प्याक रहेछ। फाइनली बल्ल बल्ल भेट्यो हामीले यो, पुरै दसैँले होला सायद सबै प्याक भएको है।
लेक साइडनिर घुम्न जान लागेको। हामी होटल पुगेर नि फ्रेस भएर बसेको।
Yes, we are already ready now.
हाम्रो रुम चाहिँ एकदमै क्युट छ, एस्थेटिक छ। म देखाउँछु है रुम।
त्यही छ योभन्दा अगाडि नै।
यो चाहिँ मैले आफैले बुनेको।
Yes, you are multi talented. जाउँ अब है,
हुन्छ, मैले चाहिँ आइल्यासेस लाउँछु। साइडमा घुम्न आएको। हाई
जोडले बोलायो किन बिस्तारै बोलायो?
नै हाई, यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ है। ग्लाइडिङ ल्यान्ड हुने ठाउँ रहेछ र way to paragliding landing zone भनेर लेखेको छ।
जो
सो यो ठाउँमा पौडी खेल्न मनाही छ अरे, त्यही नै कसो खेल्छ रहेछ। कहाँ हो my mobile? Where are we going?
हामी एउटा राम्रो स्पट भेट्छौँ, भेटाउनु पर्छ पहिला, अनि त्यसपछि एन्ड then यहाँ म टिकटक बनाउँछु, वान टेकमै पर्फेक्ट गर्छु। I will try my best, you will try your best है, you try your best है।
Okay.
अनि त्यसपछि एन्ड then त्यसपछि तेरो फोटो खिचिदिन्छु।
मेरो photo खिच्ने।
त्यसपछि will have tea and then पानी पर्छ होला, पानी पर्दा चिया खाँदै गर्नुपर्छ।
पानी पर्न लाग्छ तर छिटो छिटो गर्नुपर्छ।
नो वरिज, भएन भने भएन, केही छैन, भोलि पछि चितवन गएर खिच्छु नत्र।
ओके,
तर
यस्तो छ। Baby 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 ओ baby
ब्रह्माण्ड मेरो डेब्यू सिरिजको सुट भएको ठाउँ त यहीँ हो कि, ओपन हाउस भन्ने
चाहिँ ताकसको फोटो खिच्दै हुनुहुन्छ। यस्तो हो। मलाई यहाँ फेरि फोटो चाहियो।
मान्छे गइरहेको थिएँ। यस, हामीले फाइनली भिडियो बनायौँ।
फोटो पनि खिच्यौँ।
पानी ठ्याक्कै पानी पऱ्यो। मैले कति टेक लिएँ, फर्स्ट टेकमा राम्रो भएको थियो, सेकेन्ड टेकबाट थर्ड टेकबाट के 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 टेक्निकल मिस्टेकहरू भयो, it's okay. And then last take राम्रो भयो दुइटाबाट।
टेक्निकल मिस्टेक भनेको हजुरको मिस्टेक हो, मेरो मिस्टेक पनि थिएन आज त।
होइन, मान्छेहरू पनि आएको थियो नि त यताउता, आवाजहरू आएको थियो, त्यही भएर सुरुमा यस्तो गाह्रो भइरहेको थियो, नाच्नलाई गाह्रो भइरहेको थियो, कसरी नाच्ने के नाच्ने, किनकि काठमाडौँमा सजिलो हुन्थ्यो, अब पोखरामा नयाँ ठाउँ नि त यताउता। अनि त्यसपछि एकचोटि नाचेपछि त, एकचोटि नाचेपछि के भयो अरे, त्यसपछि त ड्याङ्का ड्याङ मान्छेहरू पुरै भिड लगाएर हेर्न थाल्यो है।
ए यस्तो छ पोखरा।
त्यो पनि खिच्नु पर्ने त रियाक्सन भिडियो है।
मैले नाच्ने भनेको थिएँ नि त, मेरो फुल सपोर्ट थियो नि त तपाईँले नाच्नु भनेर।
त्यो पनि है। Yes, because of you, you are my true motivation.
मलाई कस्तो तत्तो खान मन छ क्या।
चिया खानु भन्छ, चिया खाने भन ल, ए दाइको चिया खाने हो? हँ खाने हो? यहाँ बसेर खाऊँ न त ल। चिया खानु दाइ, चिया खाने? खाइदिउँ न त, यहाँ बस्नु।
दुईटा छैन रहेछ।
बिहानबाट एउटा कुरा मिसिङ थियो कि पानीको, बुझ्यौ नि?
पानी पर्यो।
पानी पऱ्यो, जर्नी मजा आयो। तर बिहानको पानी चाहिँ अलिक टर्चरवाला थियो, कति बेला बिदोस् भन्ने थियो, यो पानी चाहिँ परिराखोस् मजा आउँछ भन्ने खालको हो कि, बुझ्यौ नि? त्यो हो खास कुरा चाहिँ।
ल दौडीमा भाइ।
किन दौडिनु पऱ्यो?
Second look of the day होइन नाइट होला।
यस, मी टू।
अब फेरि हामी
म त सट्ट चेन्ज गर्ने हिँडिहालेँ हो, उसलाई फेरि फेरि एक घन्टा लाग्यो।
ला छैन है एक घन्टा त।
हो,
अब जान्छौँ, बाई बाई।
दाइहरू नै आउँदैछन् साँच्चै है बागलुङबाट। After 2 hours will meet them and then we'll have some fun. Let's see where the story takes us. Where the story takes us.
भनेको चाहिँ रातिको लागि बेस्ट हो कि। राति हेर्नु न यस्तो झिलमिली हुन्छ। अब Wow है हाई यता हेर्नु, लुक्स त चेन्ज भएछ त अहिले त, कति चाँडो।
Yes. Yep. It's my night look. Night look.
ओ कति रमाइलो।
भिडियो र किन भिडियो बनाएको बनाएको र?
भ्लगमा हाल्नुहुन्छ नि त, भ्लगमा हाल्नुहुन्छ नि त, मेमोरिज फरेभर।
हँ? ए
हामी घुमेर घर फर्किन्छौँ तर भिडियो त रहिरहेको छ नि त,
ए
बुझ्नुभयो? अनि हेर्दै हामी यता यता गएको थियौँ है भन्नुहुन्छ नि त।
अँ पछि बच्चाहरूलाई, छोराहरूलाई, नातिहरूलाई, नातिनीहरूलाई, छोरीहरूलाई सबलाई देखाउनु हुन्छ, नातिनीहरूलाई। नाइस नाइस नाइस, कस्तो राम्रो विचार। तिम्रो विचार त उच्च रहेछ, बल्ल थाहा पाउँदैछु।
माथि हेर्नु हुँदै हिँड्दो रहेछ।
बुद्धि छैन जस्तो लाग्थ्यो, बुद्धि रहेछ त अनि।
छ नि, धेरै नै छ।
कहाँबाट आयो यस्तो बुद्धि?
खै त पसल कहाँ छ?
ए I don't know, अलि उता होला।
खै माथि त
अब दिमाग कहाँ छ थाहै छैन।
म त हेर्दै हिँडेर थिएँ पसल, त्यहाँ कति राम्रो लाइट आयो होला है।
ए
त्यता हेर्नु त भयो लाइट डेट कस्तो के अरे दिमाग लगाएको। उता नि छ, उता नि छ। डेन्जर पानी परेर चाहिँ हामी चाहिँ यता छाता नि छैन हामीसँग, त्यही भएर धन्न लेक साइडबाट चाहिँ निस्किसकेका थियौँ। स्कुटीमा त आएछ। लेक साइडबाट निस्केर अब यता होटेलनिर आइरहेको थियौँ, ठ्याक्कै पानी पर्दियो, यहाँ बाहिर बसिरहेछौँ।
हेलो,
के छ,
all good.
कस्तो छ पोखराको जिन्दगी? ओके गाइज, हामी चाहिँ यो चाहिँ डे 1 इन पोखरा हो। अनि अहिले चाहिँ मर्निङको टाइम हो।
Day two, day two.
अनि हामी चाहिँ माथि शिवजीको मूर्ति भएको ठाउँमा जानु लागेको।
दाइ उहाँ चाहिँ दाइ भाउजू हो,
उहाँ चाहिँ दाइ र दिदी हो मेरो चाहिँ।
मेरो चाहिँ भाउजू हो।
हाई
दाइ के छ?
त्यो पनि नपसाए होइन।
चाहिँ वे टु पुम्दीकोट हो। आज मौसम कति राम्रो छ।
यस ड्राइभर हुनुहुन्छ अगाडि,
गाउँभरि रहेछ यतातिर त।
दामी रहेछ है।
हुन्छ, त्यहाँ हिमाल छ। तर मलाई चाहिँ पर्सनल्ली भन्दाखेरि चाहिँ हिमालदेखि एकदमै डर लाग्छ। बच्चा पनि म कस्तो डराउँथेँ मेरो गाउँमा हिमाल देखाउँथेँ।
किन
सलै उड्यो। चाहिँ पुगिसक्यौँ।
त्यो बनाएन। आजभोलि बानी भइसक्यो बन्द, अहिले बन्द बन्दै हुन्छ,
अहिले छोडिसकेको थिएँ।
चापी छोड्छ तर यो चाहिँ हुन्छ है।
लोकेसनमा पुगिसक्यौँ।
यस हेलो
हाई, कस्तो नराम्रो देख्यो चस्माले।
ए
हेलो दिदी।
कपाल खोलेको राम्रो हुन्छ के।
दाइ
अब कपाल खोलेर हाई है क्या।
हेलो दाई,
राम्रो आइरहेको थियो त।
Hello
welcome to my vlog. जाउँ।
यस्तो कि आज वर्ल्डको सर्टेस्ट भ्लग भन्ने एउटा आइरहेको थियो नि। Hello welcome to my vlog, thank you bye. वर्ल्डकै shortest vlog भन्ने आइरहेको थियो। नेपालीको फेरि के गर्छ, नेपालीले गर्छ नि त।
ओहो, यो भ्यू त कस्तो राम्रो।
बवाल छ यार, एकदम दामी छ।
आँखाले हेर्ने हो,
के दाइ के भनिदिइहाल्नु
भ्यू क्याप्चर गर्न सकिँदैन भन्ने कुरा कालिम्पोङ गएपछि थाहा पाएँ क्या मैले। आज
यो कुरामा सरलाई के भन्नु छ? भाउजू यता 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 आएर के भन्दैन त?
आँखाले हेर्ने, मनले स्पर्श गर्ने,
वाह जा सधैँ एउटा दुइटा।
अनि दुई चारवटा फोटो खिच्ने, यादहरू बनाउने।
ए तनाव भयो त यार। वाह। अनि यो मूर्ति देखेर के भयो, के स्पर्श भइरहेछ मनमा?
देखेर भगवान् शिवजी
महादेव
महादेव
दाइले चाहिँ के भइरहेछ?
That is not मूर्ति के भाइ, that is emotion.
ए
के यत्तिको इङ्ग्लिस इन्डिया गइन्छ नि।
ए इन्डिया त गइन्छ, बिहारसम्म मात्र, बिहारसम्म मात्र फेरि।
आ भाइ त के भनेछ त, बिहार जाने जस्तो लागेछ।
ओके,
अरे
यो चाहिँ शिवजीको मन्दिर। हामी आइपुग्यौँ। हिमाल पनि देख्दो रहेछ यहाँबाट अलिअलि। यता पछाडि हजुरले देख्न सक्नुहुन्छ शिवजीको फोटो सेसन हुँदैछ।
पोस्टेड भनेको त अब ब्लर गर्नु पछाडि यसो यसो भएर एडिट गर्ने बेलामा।
कति बेला कति बोलेको
हजुर होइन दाइले फोटो खिच्नाले आधी घन्टा भइसक्यो यार,
त्यस्तो त भएको छैन।
कति बेर लाग्छ त यार। फोटो सेसन सकेर भिडियो सेसन सुरु भएको छ दाइ भाउजूको। अब ल हेरौँ है त के रहेछ खास, के चाहिँ हुन खोज्यो ल न यहाँ त। ल यहाँ त शिवजी अहिले त डान्स भइरहेछ त यार, यहाँ त मुद्रा भइरहेछ त यार, हेर्नु त ल हेर नाच्दिरह। कस्तो फिल भइरहेको है?
Feeling good.
ए ल
अनि शिवजीलाई चाहिँ गर्दाखेरि यस्तो भएको हुन्छ भन्ने थाहा पाउनुपर्छ नि।
अब घुम्छौँ।
ओहो, एकदम पिस, एकदम आनन्द, एकदमै पोजिटिभ इनर्जी, एकदमै मोटिभेटेड, एकदमै ए
के
सब थोक मजा आइरहेछ जस्तो हुन्छ नि है।
कसरी बनायो होला है, कसरी बनायो होला?
दिमाग लगाएर जुन तिमीसँग छैन,
पोखरा पछि चाहिँ हिजो जस्तै अर्को क्यामेरा भइरहेको रहेछ अरे कि। हिजो मैले भ्लग बनाइरहेको थिएँ होइन, यसरी ब्याक क्यामेराबाट खिचेको त फ्रन्ट क्यामेरा भएछ, सबै उता पारीको देखिरहेको रहेछ कि।
तर तिमीलाई त्यही भएर एक्टरको सँग तर फाइदा भयो नि त, रिटेक गर्दा नि ठ्याक्क त्यही हामीले त्यही रेप्लिकेट गरे हो नि त होइन, त्यही फाइदा भयो तिमीलाई।
आउनुभयो।
कहाँ हराउनु भयो तपाईँ दुईजना?
हामी त्यहाँ शिवाजीसँग सानो वार्तालाप थियो,
के कुरा भयो खास?
गुनासो थियो,
के अरे शिवाजीसँग गुनासो गरिन्, मेरो बुढोले मेरो फोटो राम्रो
फोटो राम्रो आएन भनेर एक घन्टा लगाएर फोटो खिच्ने बिचरा,
शिवाजीले
सरेन्डर गर्यो।
फोटो राम्रो आएन, फोटो चाहिँ खिच्नै पर्ने रहेछ।
ब्याग प्याक गरेर फर्किँदैछौँ। यता नाच्दैछन्, खुसी भइरहेछ पोखरा छोड्न पायो भनेर। खै के खै थाहा छैन। ल ल दाइ निस्कौँ है त अब है। ल हामी अहिले बन्दीपुर हिँडिरहेको छौँ। हाम्रो अल अफ सडन यो प्लान भएको हो, प्लान छैन, घर फर्किरहेको थियौँ। बिचमा दाईहरू देख्छ, दाई र भाउजू चाहिँ बन्दीपुर कति राम्रो छ के छ र भन्ने कुरा आयो। जम्मा माथि 10 किलोमिटर मात्र रहेछ। We are heading to Bandipur. पछाडि दाईहरू हुनुहुन्छ, देखाइदियो त। बाटो एकदम दामी रहेछ, माथि चिसो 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 भइरहेछ अहिले है, जस मजा आइरहेछ।
गाइज हामी चाहिँ अहिले बन्दीपुरको बजार पुगिसक्यौँ।
Yes, we are exploring Bandipur Bazaar. It's extremely beautiful.
हामी चाहिँ फर्स्ट टाइम आएको, हजुर पनि फर्स्ट टाइम होइन?
Yeah, obviously first time. फेरि अल अफ सडन बनेको प्लान यो चाहिँ due to the Mugling jam, right?
आउने प्लानै थिएन।
Mugling जामबाट अब हामी सायद त्यो डेस्टिनेसनलाई हामीले क्यान्सल गरेर नयाँ डेस्टिनेसनमा जान्छ होला। Will let you know कहाँ भनेर होइन। अहिलेलाई यति नै। जस दामी रहेछ, एम्बियन्स दामी छ। आज जात्रा पनि छैन, यसो रमाइलो हुन्छ जस्तो यतातिर। अहिले भनिरहेको थियो नि त्यहाँ पाउ फुल बेच्ने मान्छेले होइन।
यस्तो छ बन्दीपुर। यहाँ चाहिँ ड्रेस लगाएर पनि फोटो खिच्ने रहेछ। यहाँ खिच्ने रहेछ क्या हो।
यहाँ जात्रा छ आज। एकजना दाइले भन्दै हुनुहुन्थ्यो कि आज जात्रा आउँदैछ, आज रमाइलो हुन्छ, आज स्पेसल दिन हो यहाँ भन्दै हुनुहुन्थ्यो। जात्रा हेर्नु, यहाँको स्पेसल होला, आफ्नै कल्चर होला, आफ्नै ट्रेडिसन होला। Okay, will explore here.
0.5 छैन कि मेरोमा, त्यो भएर।
क्यामेरालाई माथितिर भनेको क्या मैले।
ए यस्तो मुख
ठिकै आयो, आहा छोड्यो।
ठिकै। सो गाइज हामी चाहिँ यहाँ के अरे मेरो त लस्सी हो, उहाँको चाहिँ के मिन्ट भन्ने जन्तु हो।
के ice lemon mint, iced lemon mint.
मिठो हो। के तपाईँको
एकदम मिठो छ। मिठो मात्र होइन, त एकदम मिठो मिठो होइन।
मिठो हो लस्सी चाहिँ?
कस्तो त लोकल टेस्ट आएको है,
त्यस्तै आएको मलाई नि अघि भन्नु होला थियो मैले।
लोकल होला है यो। यो खाऊ त पहिला
त्यो पर्दैन
खान्छु।
मिक्स नगर्नु न।
मिन्ट भनेको पुदिना त हो नि।
दाँतले हाल्यो।
छैन दाम आयो। मेरो कुकुर दाँत कत्रो तिखो छ है। आइस छ क्या, यस्तो छ।
मलाई त कति बेला सुतौँ भएको छ आज त, लास्टै थाकेर।
मलाई त्यस्तो केही पनि भएन फेरि।
त्यो यता यो पार्ट दुखिरहेको थियो, त्यो यता डल्लिरहेको छ न।
हो
त्यो त बाँधेर जाने ल,
बान्दिपुर काठमाडौँ थियो है,
एउटा थियो।
एउटा किनै पुग्छ होइन।
त्यो नानीले कसरी बाँधेको होला, झर्दै नझर्ने उनीहरूको त।
सिट यस्तो हो नि त, हाम्रो पनि झर्दैन नि त। सिटलाई पुरै ट्याक्क बोलिरहेको थियौ। अब हामी 5 मिनटमा कहाँ पुगिन्छ ज्योति? घर पुगिन्छ, घर होइन चितवन पुगिन्छ। फुलचोक फुलचोक जङ्गल है। बोल्न बोल्दै आइपुग्यो। मम्मी यहाँ कुरो बस्नु भएको रहेछ है। ल है त, यहाँ चाहिँ ए अर्को बाँदर आइसकेको छ। ल यता घरको बाँदर रहेछ होइन, यता बाँदर होइन मम्मी है, हो कि भन्नु न।
ल अब हामीले अब भ्लग यहाँ इन्ड गर्छौँ। सबलाई ह्याप्पी दसैँ, दसैँ मजाले मनाउनु होला। ल